बैंकिङ कसुर सम्बन्धी मुद्दा भनेरै हामीले त्यो बाउन्स भएको चेक लगेर प्रहरीमा जाहेरी दर्ता गर्ने तीन किसिमको चाहिँ वेहरू छ। कसैले आफ्नो खातामा पर्याप्त रकम छैन भन्ने जान्दा जान्दै चेक काटी कसैलाई दिन्छ भने र त्यो चेक लगेर ब्याङ्कमा भुक्तानीको लागि पेश गर्दाखेरि इन्सफिसियन्ट ब्यालेन्स भनेर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ बैंकिङ कसुर भनेर त्यो आकर्षित हुन्छ।
सबैका लागि कानुन, सबैले जानुन् कानुन। नमस्कार, म अधिवक्ता गीता थापा। कानुनभित्रको जटिलतालाई चिरफार गर्ने केटीएम भ्वाइसको कार्यक्रम कानुनी गन्थन। दर्शकवृन्द नमस्कार, केटीएम भ्वाइसको साप्ताहिक कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता मन्दिरा अधिकारी। यस कानुनी व्यवसायमा लामो समयदेखि महिला अधिवक्ताको रूपमा कार्यरत रहनुभएका मन्दिरा अधिकारीसँग आज हामी नेपालको बैंकिङ कानुन सम्बन्धी विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
यो बैंकिङ आजको विषयको बारेमा थाहा भइहाल्यो होइन। यो बैंकिङ कसुर जुन छ अथवा भनौँ यो बैंक सम्बन्धी कानुनहरू चाहिँ कस्ता कस्ता छन् नेपालमा?
ब्याङ्क सम्बन्धी कानुन भन्दा विभिन्न थरीका छन्। ब्याङ्किङ ट्रान्जेक्सनसँग रिलेटेड विषयवस्तुहरू त्यसभित्र पर्छन्। जस्तो कि अब मानौँ ब्याङ्किङ कसुरभित्र पनि अलिकति सर्वसाधारणलाई जानकारी हुनै पर्ने विषयवस्तु भनेको चेकसँग सम्बन्धित विषयवस्तु चाहिँ जनचासोको मुख्य विषयवस्तु हुन्छ। कहिलेकाहीँ सामान्य कुराहरू नजान्दाखेरि पनि पक्षीहरूलाई अथवा सर्वसाधारणलाई चाहिँ धेरै गन्जागोल भइरहेको हुन्छ। त्यो भएको भएर मेन चाहिँ फोकस यो चेकसँग रिलेटेड विषयवस्तुको बारेमा धेरै जिज्ञासाहरू राख्नुहुन्छ। के गर्ने, चेक यसरी काटेको थियो अथवा यसो यसरी चेक काटेको अहिले पैसा छैन भन्यो, के गर्ने भन्नुभएको हुन्छ। त्यो कुरा पनि ब्याङ्किङ सम्बन्धी अन्तर्गतै पर्छ।
हजुर, यो बैंकिङ कसुर चाहिँ कस्तो प्रकृतिको कसुर हो अथवा यो कस्तो किसिमको अपराध हो भनौँ न बैंकिङ कसुर चाहिँ?
ब्याङ्किङ कसुरभित्र पनि कसैले आफ्नो खातामा पर्याप्त रकम छैन भन्ने जान्दा जान्दै चेक काटी कसैलाई दिन्छ भने र त्यो चेक लगेर ब्याङ्कमा भुक्तानीको लागि पेश गर्दाखेरि इन्सफिसियन्ट ब्यालेन्स भनेर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ ब्याङ्किङ कसुर भनेर त्यो आकर्षित हुन्छ।
जस्तै यो बैंकिङ कसुर जुन यो मुद्दा हामी अदालतमा लिएर जान्छौँ, यसको कार्यविधि चाहिँ कस्तो हुन्छ?
नर्मली चेकसँग सम्बन्धित विषयवस्तु नै हजुरले सोध्नुभयो होला। यसमा चाहिँ कस्तो हुन्छ भने तीनवटा विकल्पहरू छन्।
हजुर।
एउटा विकल्प छ मुलुकी देवानी संहिता अन्तर्गत लेनदेनको विषयवस्तुमा जाने एउटा बाटो छ। अर्को कुरा भनेको व्यक्तिवादी फौजदारी मुद्दा बनाएर चेक अनादर मुद्दा दर्ता गर्ने अर्को बाटो छ। थर्डमा छ ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा भनेरै हामीले त्यो बाउन्स भएको चेक लगेर प्रहरीमा जाहेरी दर्ता गर्ने तीन किसिमको चाहिँ वेहरू छ। यसको पनि अब पृथक पृथक खालको हदम्यादहरू पनि छ। अब यसको लागि मुख्य बुझ्नुपर्ने कुरा के हो भने एउटा चेक भनेको एउटा इन्स्ट्रुमेन्ट हो, त्यो एउटा साधन हो जुनलाई प्रयोग गरेर कुनै खातामा पैसा भएको व्यक्तिले कसैको नाममा चेक काटेर दिइसकेपछि चाहिँ त्यो सटाई हुन्छ भन्ने एजुम्सनमा ब्याङ्किङ सिस्टम चलेको हुन्छ। तर कथन कदाचित कहीँ कतै कुनै अवरोध भएर त्यो चेक सटाई हुन पाएन भने अनि त्यहाँबाट मुद्दाको उठान सुरु हुन्छ। किनभने अब आजकल हजुरले याद गर्नुभयो होला अथवा हामीले कतिले प्र्याक्टिस पनि गर्नुभएको छ, कति वर्ष अगाडि चाहिँ हामी कपाली तमसुक भन्थ्यौँ, त्यो तमसुकहरू खडा गरेर लेनदेन गरिन्थ्यो। आजकल चाहिँ यति ब्रड भइसक्यौँ, चेक काटेर कसैले दिन्छ भने अब यो चेकबाटै चाहिँ हामीले उजुर बाजुर गरेर पैसा फिर्ता पाउने अवस्था हुन्छ भने लेनदेनको तमसुक किन गरिरहनु पर्यो त, चेक नै लिइराखौँ न त भनेर त्यही चेक लिएरै पनि कारोबार चलाइरहेको अवस्था छ। यो भएपछि पहिला र अहिलेमा त्यो कम्पेरिटिभली हेर्दाखेरि यो ब्याङ्किङ सम्बन्धीको कानुन अथवा चेकसँग सम्बन्धित कानुन चाहिँ अलिकति भेग पनि भएको छ।
हजुर, जस्तै यहाँले चाहिँ बैंकिङ कसुरमा चाहिँ विशेष गरी चेक बाउन्सको कुरा चाहिँ गर्नुभयो। चेक बाउन्समा चाहिँ हामी जाँदाखेरि चाहिँ एउटा देवानी अन्तर्गत पनि जान सकियो, अर्को फौजदारी अन्तर्गत पनि जान सकियो। देवानीमा चाहिँ चेक अनादर भयो भने फौजदारीमा बैंकिङ कसुर अन्तर्गत भन्नुभयो होइन?
हजुर,
हजुर, अनि अदालतमा चाहिँ यहाँले प्र्याक्टिस गरिरहँदाखेरि सबैभन्दा धेरै चाहिँ कस्तो किसिमको मुद्दाहरू चाहिँ अदालतमा रहेका छन् यो बैंकिङ कसुर सम्बन्धी चाहिँ?
यो बैंकिङ कसुर सम्बन्धीको मुद्दा हेर्दाखेरि, चेकसँग रिलेटेड विषयको मुद्दा हेर्दाखेरि चाहिँ एउटा लेनदेनको चाहिँ हामीले अलिकति कम्पेरिटिभली बैंकिङ कसुरको र चेक अनादरभन्दा थोरै प्र्याक्टिसमा रहेको पाउँछौँ। किनभने यो नयाँ संहिताले एड्रेस गरेको विषयवस्तु कसैको त्यो चेक भाउचरहरूबाट चाहिँ लेनदेन भएको देखियो भने लेनदेनको मुद्दा दायर गर्न मिल्ने, त्यो चाहिँ हदम्याद कहिले मिल्ने भन्दा एक वर्षभित्र मुद्दा गर्नुपर्ने अवस्था भएको एक वर्षभित्र अथवा त्यहाँ उल्लेखित जुन मिति हुन्छ मिति किटान गरेको भए त्यो लिखतमा उल्लेख भएको मितिको एक वर्षभित्र मुद्दा लगेर जिल्ला अदालतमा दर्ता गर्न मिल्ने भन्ने एउटा प्रयोजन भयो। अर्को प्रयोजनको हिसाबले हेर्दाखेरि चेक अनादरको मुद्दा जुन नितान्त व्यक्तिवादी फौजदारी प्रकृतिको हुन्छ, यसमा चाहिँ फलाना फलाना व्यक्तिले मैले यसरी यसरी चेक दिएको थियो, यो यो हिसाबले सटाई हुन सकेन भनेर हामीले विनिमय अधिकार पत्र ऐन अन्तर्गत त्यो मुद्दा दायर गर्छौँ। त्यो पनि बाउन्स भएको मितिले 5 वर्षभित्र त्यसको हदम्याद हुन्छ। भनेपछि कम्पेरिटिभली अरू कुरा सुरुमै जाहेरी दिएनन् ब्याङ्किङ कसुरको भन्ने चाहिँ अलिकति म्याद ल यति 2 वर्ष गुज्रियो 3 वर्ष गुज्रियो भन्दै आउनुहुन्छ भने त बाँकी दुईटाले बाटो ब्लक गर्छ अनि चेक अनादरको मुद्दा दायर गरिन्छ। थर्डमा छ ब्याङ्किङ कसुर सम्बन्धीको, जुन चाहिँ हामी जाहेरी लिएर प्रहरीकोमा जान्छौँ, जाहेरी दर्ता गर्छौँ, त्यहाँबाट फर्दर इन्भेस्टिगेसन हुन्छ अनि सरकारी वकिलको थ्रुबाट अभियोग पत्र दायर हुन्छ र मुद्दाको उठान हुन्छ। यो तिनटामा के ग्याप छ भने ब्याङ्किङ कसुर सम्बन्धीको लास्टको प्रहरीको जाहेरी एक वर्षभित्र दिइसक्नुपर्छ अनि दुईटा भन्दा चेक अनादर सम्बन्धीको मुद्दा जुन चेक अनादर मुद्दा भन्छौँ त्यसको चाहिँ हदम्याद पनि धेरै छ। अनि यो तिनटाको कम्पेरिजनमा जो पीडित हुनुहुन्छ उहाँलाई न्याय पर्ने नपर्ने भन्दा नि नर्मली व्यक्तिहरूलाई कस्तो हुन्छ भने प्रहरी लगाइहाल्न पाए चाहिँ पैसा उठिहाल्थ्यो भन्ने चाहिँ हुन्छ है। फेरि एउटा त्यो पनि कन्डिसन हुन्छ।
हजुर हजुर
अर्को कुरा प्लस र माइनसको कुरा गर्यो भने चेक अनादर सम्बन्धी मुद्दा लिएर गइयो भने पीडितको हकमा 10% दरले ब्याज पनि त्यहाँबाट उठ्छ। अदालतले फैसला गर्दाखेरि जस्तो 10 लाखको चेक अनादर मुद्दा चल्या छ, अनादर भएको अमाउन्ट 10 लाख छ भने त्यो प्लस कति पछाडि भरिभरा हुँदाको मितिसम्मको कानुन बमोजिमको 10% दरले ब्याज पनि पीडितले पाउँछ।
हजुर
तर ब्याङ्किङ कसुरतिर जाँदाखेरि त्यो पीडित चाहिँ फुलफिल हुँदैन। पीडितलाई चाहिँ घाटा के कुरामा हुन्छ भने बिगो र बिगो बराबरको जरिवाना भनिएको हुन्छ। अब बिगो भनेर 10 लाख उसले प्राप्त गर्छ, बिगो बराबर जरिवाना भनेर 10 लाख चाहिँ सरकारी खातामा जम्मा हुन्छ।
हजुर।
भनेपछि अब यो देख्दाखेरि इजी वेमा
यसलाई अलि उस भन्नुहोस्, अलि क्लियरसँग भनौँ है। जस्तै सपोज चेक अनादरको मुद्दा लिएर कोही पीडित आउनु भएको छ भनेदेखि यसको प्रोसेस चाहिँ के के भन्नुभयो भने चेक अनादरको लागि छ र उसले कस्तो कस्तो रेमेडीहरू पाउँछ र योबाट चाहिँ उसलाई फर्दर के के गर्न सकिन्छ, पहिला यसलाई जाउँ न।
जस्तो ओके, जस्तो अब हामी चेक अनादरको मुद्दाबाट अगाडि बढ्दाखेरि हजुरले जुन जिल्लाभित्र जुन एरियाभित्र चाहिँ चेक बाउन्स गराउनुहुन्छ, जस्तो ए भन्ने ब्याङ्क छ, तपाईँले काठमाडौँ जिल्लाको सरहदभित्रको त्यसको ब्रान्चमा बाउन्स गराउनु भयो भने त्यो काठमाडौँ जिल्ला अदालतमा चल्यो मुद्दा।
हजुर, कसरी प्रोसेस कसरी हुन्छ?
मैले प्रोसेस कसरी हुन्छ भने त्यसको फिराद दर्ता हुन्छ, आफूलाई परेको अन्यायको बेहोरा लेखेर विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम यो यो हिसाबले मैले न्याय प्राप्त गर्न पर्यो भनेर मुद्दाको उठान गरिन्छ।
हजुर।
यो गर्दाखेरि पक्षलाई एउटा कानुन व्यवसायी चाहिँ राख्न पर्ने हुन्छ, प्राइभेट वकिल चाहियो।
प्राइभेट वकिल भन्नु। हजुर हजुर।
अब त्यो हिसाबले मुद्दा अगाडि बढ्दै जाँदाखेरिको रेमिडीमा उसले पाउने भनेको कति अमाउन्टको चेकमा उल्लेखित रकम छ त्यसको 10% दरले ब्याज समेत सामा र ब्याज दुइटै पाउने भयो। एउटा उपाय त्यो
चेक अनादरमा चाहिँ जति अमाउन्टको चेक बाउन्स भएको छ त्यसमा प्लस ब्याज पनि पाउने भयो।
पाउने भयो,
यो मुद्दा चाहिँ प्राइभेट लयर लिएर हामी अदालतमा, जिल्ला अदालतमा जाने भयो, सम्बन्धित जिल्ला अदालतमा होइन?
अदालतमा जान्छ। हजुर हजुर।
भनेदेखि यो बैंकिङ कसुरको चाहिँ कसरी जाने भयौँ हामी?
ब्याङ्किङ कसुरको जाँदाखेरि हामी एक वर्षभित्रमा गइसक्नुपर्छ।
हजुर।
सम्बन्धित प्रहरी कार्यालयमा लगेर हामी जाहेरी दर्ता गर्छौँ। जाहेरी दर्ता गरिसकेपछि प्रहरीले त्यसमा अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि सरकारी वकिलले मुद्दा हेर्छ।
सरकारी वकिलले अभियोग पत्र दायर गर्छ, अदालत प्रवेश गर्छ मुद्दा। त्यो गर्दाखेरि प्राइभेट वकिल जरुरत हुँदैन, किनभने नेपाल सरकार वादी भएको मुद्दा भयो, सरकारी वकिलले नै त्यो मुद्दा ह्यान्डल गर्छ।
फौजदारी अन्तर्गत गयो भनौँ न।
एकदमै फौजदारी, त्यो पनि सरकारवादी फौजदारी अन्तर्गत गएर भयो।
हजुर।
फौजदारी त चेक अनादर पनि फौजदारी नै हुन्छ, तर त्यो चाहिँ व्यक्तिवादी फौजदारी, व्यक्तिवादी हुन्छ। त्यसमा जो पीडित हुन्छ ऊ वादी बनेर फिरादी बनेर मुद्दा दायर गर्छ र मुद्दा अघि बढ्छ।
ए हजुर।
तर ब्याङ्किङ कसुरको कुरा गर्दा सरकारवादी हुन्छ, नेपाल सरकारले नै एज अ एउटा पक्षको रूपमा चाहिँ मुद्दा हेरिदिन्छ। अब कम्पेरिटिभली सोध्नुहुन्छ कतिपय पक्षहरूले के गर्ने कसो गर्ने भनेर। अब त्यो 10% ब्याज चाहिँ यताबाट हुने भएको भएर यो अलि फ्रुटफुल भन्ने हो। तर कतिपय व्यक्तिको कस्तो धारणा हुन्छ भने यसलाई चाहिँ प्रहरी लाएर थुनाइहाल्न पाए के के न हुन्थ्यो, उठी पो हाल्थ्यो भन्ने पनि हुन्छ। अब कहिलेकाहीँ त फेरि त्यस्तो इजी वेमा उठेका पनि छन्। प्रहरीमा जाहेरी लिएर जाँदै गर्दा प्रहरीले पनि अर्को पक्षलाई झिकाएर यो यो विषयमा यस्तो यस्तो उजुरी आएको छ, के छ त, आउनु एकचोटि छलफल गरौँ भन्दा कतिपय समस्या त्यहीँ पनि सर्ट भएको पनि छ। अनि अर्को कुरा भनेको ब्याङ्किङ कसुर भनेपछि ओहो लगेर प्रहरीले थुनी पो हाल्छ कि भन्ने हिसाबले एउटा डर हुँदो रहेछ। अब नहुनेले त कहाँबाट तिरोस्, तर पनि एउटा अटेर गर्ने हाम्रो जुन ट्रेन्ड छ पैसा दिने बेलामा चाहिँ होइन कहाँ पछि भनेर झारा टार्नेहरूको हकमा चाहिँ ओहो पैसा त छ ल यताको गर्जो नटारौँ बरु यता पहिला चाहिँ ह्यान्डल गरौँ भनेर फुत्त तिर्नेहरूको लागि चाहिँ त्यो अझै इजी वे हुनसक्छ।
इजी भयो। प्रहरीको डरले गर्दाखेरि पैसा दिन सक्छ भन्ने भयो।
हजुर हजुर
अघि भन्दै गर्दाखेरि चाहिँ अब नहुनेले चाहिँ कहाँबाट दिनु भन्ने पनि कुरा गर्नुभयो।
हजुर
अहिले चाहिँ एक किसिमको विकृति भनौँ या के भनौँ होइन, मान्छेको अकाउन्टमा पैसा छैन होइन, तैपनि अब चेक दिइरहेछ, गएर हेऱ्यो 700-800 होला अथवा चेक दिन्छ उहाँ 70-80 लाखको चेक भइरहेको हुन्छ होइन।
हजुर हजुर।
अब त्यस्तो अवस्थामा अब गएर हेऱ्यो कुनै प्रपर्टी पनि छैन उसँग भने जुन पीडितले त पैसा दिएको छ त्यो पीडितले त आफ्नो पैसा कसरी प्राप्त गर्न सक्छ?
अब यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो हामी चेक अनादरकै मुद्दा लिएर जाँदा कहिलेकाहीँ कस्तो गर्छौँ भने फिर्याद दर्ता गरेसँगै कहीँ कतै नेपालको सरहदभित्र त्यो प्रतिवादी जो कायम गरिन्छ पीडक, तिनको कुनै जग्गा जमिन सम्पत्तिहरू भेटिन्छ भने त्यसलाई रोका राखिन्छ।
सम्पत्ति रोका राख्ने एउटा भयो।
एकदमै यदि सम्पत्ति भेटियो भने सम्पत्ति रोकाको निवेदन लाने, अदालतबाट आदेश गर्ने र सम्पत्ति रोका राख्ने।
हजुर।
त्यो भइसकेपछि त्यो सम्पत्ति पछि त निखन्न पर्छ नि ढिलो चाँडो। त्यो निखन्न पर्ने अवस्थाको कारण, त्यो बाध्यताको कारण उसले छिटो तिर्न पनि सक्छ। कहिलेकाहीँ कस्तोसम्म भएको छ भने छोराछोरी विदेश पठाउन पर्यो अथवा कतैबाट लोन लिनु पर्यो भने त्यो रोका रहेको सम्पत्ति फुक्का गर्नेको लागि पनि बर्डन हुँदो रहेछ त्यो चेक बराबरको रकम तिरौँ भनेर, र बेलैमा मुद्दा मिलापत्र पनि हुन्छ। तर अब त्योभन्दा बाहेकको कन्डिसनमा ब्याङ्किङ कसुरको थ्रोबाट जाँदा पनि तिर्ने त आफ्नो हिसाबले हुन्छ। तर अब एज अ लास्ट कहिलेकाहीँ कस्तो भइदिन्छ भने सरहदभित्र कतै प्रपर्टी छैन, सबै मुद्दाको हकमा एकदमै।
पैसा पनि प्रपर्टी पनि छैन, चेक चिज छ, पीडित त पीडित नै हुने भयो यो अवस्थामा चाहिँ।
हजुर, हो त्यो मैले तिनैवटा जुन मुद्दाको कुरा गरेँ, तिन प्रकृतिको, एउटा नितान्त लेनदेनको विषयवस्तुको लेनदेन मुद्दा अथवा यही चेक अनादर मुद्दा अथवा ब्याङ्किङ कसुर, तिनटै वेमा पैसा असुल उपर गर्न सकिएन, उसको चाहिँ नेपालको यो सरहदभित्र कहीँ कतै कुनै पनि प्रपर्टी भेटिएन भने अब कहीँबाट निचोर्दा पनि आउने ठाउँ छैन भने त अर्को उपाय के हुन सक्छ र त्यो असुल्नुपर्ने रकम बापत थुनामा चाहिँ पठाउन सक्यो, थुनामा राख्न पायो। जस्तो अब फलानुले मलाई यति तिर्नु थियो, त्यो बापत थुनामा राखी पाऊँ भनेर भनेको अब व्यक्तिले पैसा त पाएन, त्यो एज अ आत्मसन्तुष्टि हुन्छ नि, यसले यत्रो दुःख दियो होस् थुनाइदिउँ भन्ने हिसाबले चाहिँ त्यो एउटा वे चाहिँ हुन्छ, प्राप्त गर्ने केही हुँदैन। तर मानौ उसको चाहिँ कतै हक लाग्ने सम्पत्ति छ बाँकी अथवा उसकै नाममा कहीँ कतै सम्पत्ति छ भने चाहिँ त्यहीँबाट असुल उपर गर्ने हो। मुद्दाकै रोहमा रोका राख्न सकियो, जग्गा जमिन भेटियो अथवा कहीँ कतै घर भेटियो भने त समस्या भएन, त्यहीबाटै उसले चाहिँ असुल उपर गर्न पाउने भयो।
भएन।
होइन भने चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने, कतिसम्म प्रपञ्च हुन्छ भने चेक अनादर कतै चेक दिएको छ भने चाहिँ अब त्योबाट बच्नको लागि भयो नि सम्पत्ति चाहिँ साइड लगाइहालौँ, किनभने मुद्दा खेलिरहोस् भन्ने टाइपको त्यो ट्रेन्ड हुन्छ।
अर्को आम सर्वसाधारणले झेलिरहेको अथवा पीडितहरूले भयो यो चेक अनादर मुद्दामा भेडी भोगिरहेको अर्को समस्या चाहिँ के छ भनेदेखि जस्तै चेक त्यो मुद्दा चलिरहेको छ, तर अब मुद्दा नचलेको अवस्थामा पनि अथवा चलिरहेको अवस्थामा पनि जुन त्यो चेक दिने मान्छे छ उहाँको चाहिँ अब मृत्यु भयो भनेदेखि अब यो अवस्थामा चाहिँ के हुन्छ, यो पीडितले कसरी न्याय पाउन सक्छ?
यो अवस्थामा हामी जानुपर्ने भनेको जस्तो जसरी ऋण सिफ्ट हुन्छ नि जेनेरेसन वाइज, त्यही जेनेरेसन वाइज सम्पत्ति खानेले त्यसको दायित्व पनि त खानु पर्यो नि त, ऋण पनि खानु पर्यो, धन पनि खानु पर्यो।
हजुर हजुर।
त्यो हिसाबले अंशियार को छन् त? उनको शेषपछि उनको नामको सम्पत्ति त खाने कोही होला नि त। यो त लेनदेन पनि हो नि, एज अ लेनदेन भएको देखिन्छ भने त्यो हिसाबले गर्दाखेरि उनका अरू कुनै हक भोगको सम्पत्ति छ भने त्योबाट पनि असुल उपर चाहिँ गर्न पाइन्छ,
त्यसो भए अंशियारहरूबाट पनि लिन सकिन्छ, एउटा त्यो बाटो पनि रह्यो पीडितहरूको लागि मृत्यु भएछ भने।
सकिन्छ उनको। हजुर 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 हजुर।
यो पनि मैले धेरै सुनिरहेको प्रश्न थिएँ कि। अनि अर्को यो जुन अघि हजुरले पनि भन्नुभयो विदेश जानु पर्यो, केही काम गर्नु पाइँदैन भनी, यो कालो सूची, यो चेक अनादरकोहरूलाई चाहिँ कालो सूचीमा राख्नलाई मिल्छ कि कस्तो छ, के प्रोसेस कस्तो छ कालो सूचीमा राख्नको लागि, अथवा राख्दा बेटर कि नराख्दा बेटर कि, कसरी यो कालो सूचीमा चाहिँ के छ यसको चाहिँ?
मिल्छ। यो चाहिँ यो कालो सूची चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अदालतभित्र प्रवेश गरिसकेपछि त मुद्दा कहिले टुङ्गिन्छ थाहा हुँदैन। कालो सूची राख्नु र नराख्नुले मुद्दामा त असर केही गर्दैन। कहिलेकाहीँ मुद्दामा प्रवेश गर्नुभन्दा अघि ब्ल्याक लिस्टमा राखिसकेपछि कुनै काम कारोबार गर्ने मान्छेले त त्यहाँ ब्याङ्किङ ट्रान्जेक्सनै उसको ठप्प हुन्छ, खातै ब्लक भइदिन्छ नि त। किनभने तैँले चाहिँ यो हिसाबले इन्सफिसियन्ट ब्यालेन्स भएको खालको चेक दिएको भएको भएर फलानुको निवेदनले यसरी छ भनेर त्यो ब्लकेज गरिदिइसकेपछि अनि समस्या भएको भएर त्यहीँबाट सेटल चाहिँ अधिकांश हुन्छन्। किन मैले त्यो भने भने जस्तो मानौ कुनै व्यक्तिको व्यापार व्यवसायको सिलसिलामा कतैलाई दियो पैसा अथवा चेक, त्यो ट्रान्जेक्सन गर्यो उनीहरूले, चेक लेनदेन गरे, अब त्यो पीडित व्यक्ति जान्छ सटै गर्न, खाली हात फर्किन्छ। फर्किसकेपछि अब के गर्ने गर्ने भन्ने हुन्छ। अब त्यसलाई ब्ल्याक लिस्ट राखेपछि त कम्तीमा नै दिन पर्ने पैसा त तातो लाग्छ उसलाई, छिटो तिर्नतिर ऊ चाहिँ जागरुक भएर आउँछ, अलिकति दस गाउँ त्यसलाई तिरोस् त्यसले पैसा भन्ने हिसाबले कर्जा सूचना केन्द्रमा निवेदन दर्ता गर्छ।
कर्जा सूचना केन्द्रमा।
एकदमै कर्जा सूचना केन्द्रमा त्यो बाउन्स भएको चेकको स्लिप पनि देखाएर ल यो हिसाबले चाहिँ फलानुको यसरी यसरी चेक दिएकोमा यो सटाइ हुन सकेन यो रिजनले, त्यो भएको भएर यो व्यक्तिलाई कालो सूचीमा राखी पाऊँ भनिसकेपछि उसको खाताहरू त्यहाँ ब्लक हुन्छ। त्यो ब्लक भइसकेपछि त्यो धेरैजसो चाहिँ प्र्याक्टिसमा त्यो ब्लकबाटै पनि निमिट्यान्न भएका छन्। ल खाता रोका भयो नि त मेरो, कर्जा सूचना केन्द्रले यसरी यसरी रोका गर्ने गरेर उसले सूचना दियो, त्यो हिसाबले गयो, अब चाहिँ फुक्का गर्नु पर्यो भनेर उसले खोजखाज पार्छ, तिरो तारो सल्टाउँछ र अनि आफ्नो खाता चाहिँ फुक्का गर्छ।
पैसा जस पीडितले चाहिँ आफ्नो पैसा पाउनलाई एउटा यो कालो सूचीको पनि बाटो हुने रहेछ।
एकदमै हजुर। तर त्यो कालो सूचीमा राख्नु नराख्नुले मुद्दामा चाहिँ त्यस्तो असर चाहिँ गर्दैन हजुर।
असर चाहिँ पर्दैन।
किनभने कालो सूचीमा नराखिकन डाइरेक्टै अदालत प्रवेश गरेका अथवा डाइरेक्टै जाहेरी परेका हुन्छन् अधिकांश।
यो जस्तै कालो सूचीमा राखिसकेपछि कति समयसम्म राख्न पाइन्छ अथवा कसरी फुकाउने भन्ने हुन्छ कि कस्तो हुन्छ?
त्यस्तो छैन। अब जति बेलासम्म उसले त्यो तिर्न पर्ने पैसा तिर्दैन त्यो बेलासम्म ब्ल्याक लिस्टेड नै हुन्छ। अब तिरो तारो पार्ने पैसा गरिसकेपछि ल मैले तिरिसकेँ भनेपछि उसको त्यो फुकुवा हुन्छ।
दुवैजना चाहिँ सहमति भएर चाहिँ गयो भने फुकाउने भन्ने भयो नि त।
हजुर हजुर हजुर, त्यस्तो हुन्छ।
यो अब यो ब्ल्याङ्क चेक लिएर चाहिँ हुन्छ नि साइन गराएर मात्र राखिरहेको यो धेरै भेटिन्छ होइन।
हजुर।
यो चाहिँ के हो, यो अहिले कस्तो खालको समाजमा एक किसिमको के यो कस्तो विकृति भइरहेछ, के भन्नुहुन्छ यस विषयमा?
यो दुई तिन कुरा छ यो भित्र। यसमा चाहिँ प्रष्ट रूपमा मैले के भन्नुपर्छ भने कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने छ नि एउटा प्रोभिजन भनौँ न, हाम्रो सर्वमान्य सिद्धान्त छ। ला यसो गरेको थिएँ यसो भएछ भन्दा कहिलेकाहीँ त्यसले आफूलाई काउन्टर पनि गर्छ। किन मैले त्यो भने भने जस्तो अफिसियल हिसाबले त्यो चाहिँ व्यक्तिगतमा भन्दा नि अफिसियल रूपमा धेरै त्यस्तो समस्या हुन्छ। जस्तो कुनै कम्पनी छ अथवा कुनै व्यावसायिक सङ्गठनहरू छन्, सबै बेलामा चेकमा सिग्नेचर गर्ने व्यक्तिहरू अभाइलेबल भइदिँदैनन्, हुँदैनन् कार्यव्यस्तताले अथवा बाहिर जानुपर्ने कारणले भने सिग्नेचर गरेर छोडेपछि त्यसको मिसयुज भएको पनि प्रशस्त उदाहरण छ।
हो, अब यो चेकको अहिलेको मेन समस्या यही छ। मुद्दामा प्रवेश गरिसकेपछि पनि यावत यस्ता विषयवस्तुले गिजोलिरहेको हुन्छ मुद्दालाई, किनभने चेक त काटेको हो।
हजुर।
अनि आजकल चाहिँ के कुरा पनि हेर्छ अड्डाले, लेनदेन भएको देखिएको छ कि छैन भन्ने कुरा पनि यसो विचार गर्नुपर्छ भन्ने पनि छ। अलिअलि अहिले चाहिँ न्याय सम्पादनको सिलसिलामा फैसलाहरूमा ती कुरा पनि उल्लेख गरेर खालि चेक लेनदेन भएको मात्रै होइन कि कारोबार पनि देखिने अरू कुनै इभिडेन्स छ कि छैन भन्ने कुरा पनि खोसलिरहनु भएको हुन्छ न्यायाधीशहरूले।
ए ओके, अहिले चाहिँ साइड इभेन्ट्स एभिडेन्सहरू पनि खोजिरहेको हुन्छ।
हजुर, त्यो कम्पलसरी भन्ने त छैन, किनभने अब त्यो चेक दिइसकेपछि भयो भन्ने पनि छ।
छैन। हजुर।
तर त्यो प्र्याक्टिकली चाहिँ मेरो आफ्नो भोगाइले के भन्छ भने कम्तीमा पनि त्यो कारोबार छ कि छैन, तिरो तारो भएको हो कि होइन, त्यो देखिनुपर्ने प्रमाण चाहिँ खोज्नुपर्ने छ है। अघि जुन प्रश्न हजुरले उठाउनु भयो, सिग्नेचर गरेर छोड्ने खालको हुन्छ नि, मान्छेमा व्यवहारिक रूपमा प्रशस्त समस्या हुन्छन्। कहीँ कतै अफिसियल रूपमा छोडेका चेकहरू त कुनै व्यक्तिलाई विश्वास गरेरै काममा राखिन्छ अथवा कुनै व्यक्तिलाई विश्वास गरेरै सिग्नेचर गरेर छोडिन्छ, तर उसले आफूले त्यो प्रफिट खानको लागि त्यसलाई मिसयुज गर्छ भने जस्तो कम्पनीमै पनि कहिलेकाहीँ सञ्चालकहरू बिच पनि हुन्छ त्यस्ता कुराहरू, जस्तो कुनै एउटा सञ्चालकले फ्रड गरेर।
ए हजुर। यो अनि यो जुन चाहिँ चेक अनादरको मुद्दा छ, ब्याङ्किङ कसुरको जुन मुद्दा छ, यसमा चाहिँ मेलमिलाप हुन्छ कि हुँदैन?
हजुर, मजासँग हुन्छ। अहिले त झन् यति धेरै इजी बनाएको छ। जस्तो अस्ति महान्यायाधिवक्ता कार्यालयले सूचना नै निकालेको थियो होइन, अब सर्वोच्चले पनि बोलिसकेको छ कार्यान्वयनको तहमा जाँदाखेरि पनि पाइन्छ भनेर। पहिला चाहिँ मुद्दा चल्दा चल्दैको अवस्थामै पनि मिलापत्र हुने भन्ने जुन हाम्रो प्रोभिजन थियो, त्यो कुरालाई अब चाहिँ फैसलाले ठहर्यो।
हजुर।
फैसलापछि पनि कार्यान्वयन गर्न सकिने, कार्यान्वयन तहमा पनि मिलापत्र हुन्छ ब्याङ्किङ कसुर भनेर यसलाई चाहिँ अलिकति लेनदेनको हिसाबले थोरै सफ्ट बनाउन खोजेको छ। प्र्याक्टिकल्ली भइरहेका छन् प्रशस्त
ओके, फैसला भइसक्दाखेरि पनि मेलमिलाप, सपोज जिल्ला अदालतबाट ब्याङ्किङ कसुरको मुद्दा फैसला भयो, अब त्यो फैसला भइसक्दाखेरि नि हामी हाइकोर्टमा जुन जान्छौँ त्यो अथवा पुनरावेदनको लागि जानुभन्दा अगाडि नै पनि हाम्रो मिलापत्र हुन सक्छ।
मिलापत्र हुन्छ। हजुर हजुर, गर्न सकिन्छ कार्यान्वयनको तहमा। जस्तो अब दुई प्रकृतिको लेनदेनको विषयको र चेक अनादरको मुद्दा त अटोमेटिकल्ली नै मिलापत्र गर्न सकिने नै थियो। मेन भनेको नेपाल सरकार वादी हुने गरेर जुन जाहेरीबाट उठान भएका मुद्दा गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा मात्र डाउट थियो होइन।
हजुर।
त्यो गर्दाखेरि हामी चाहिँ प्रायः कहिलेकाहीँ चाहिँ जिल्ला तहमा भएन भने नि अनि त्यसको पुनरावेदन चाहिँ के रिजनले पनि उकाल्थ्यौँ भने पछि पक्षसँग पैसा हुन्छ, अब तिरोतारो गर्न सक्षम छु तर कार्यान्वयन गर्न पाइएन, फैसला भइसकेछ भनेर निल्ल पर्दा माथिल्लो तह टेकाएर बल्ल मिलापत्र गरिन्थ्यो। अब चाहिँ इजी भएको छ। जस्तो जिल्लाले फैसला गर्यो, ल होस् तिरोतारो म यहीँ गर्छु, कार्यान्वयनमै मिलाउँ भन्दा पनि पाइयो।
हजुर, कार्यक्रमको अन्तिमतिर हामी आइसक्यौँ। यो जुन चेक बाउन्स भइसकेपछिको जुन यो तिन तहको जुन मुद्दाहरू चलाइन्छ भन्नुभयो, यसमा चाहिँ तपाईँले सजेस्ट चाहिँ गर्नु पर्दाखेरि अथवा धेरै चाहिँ कुनबाट जाँदाखेरि चाहिँ पीडितले चाहिँ बढी राहत पाउन सक्ने चाहिँ हुन्छ होला एक्चुली?
हजुर, मैले एउटा कुरा चाहिँ सुरुमै यसमा के भन्नुपर्ने छ भने नर्मली व्यक्तिलाई कस्तो हुन्छ भने अहिले जस्तो मैले हजुरसँग 5 लाख रुपियाँ मलाई ठ्याक्क मागेर मैले लिएँ भने त्यो चाहिँ मलाई पैसा लिए जस्तो, तपाईँलाई पैसा दिए जस्तो हुन्छ क्या। त्यही कुरा हजुरले चेकबाट दिँदा ए चेकै त हो नि भनेर साइन गरेर दिइहाल्न इजी मान्छौँ नि। पहिलो नम्बरमा यो कुरालाई चाहिँ बदल्नुपर्छ, किनभने चेक दिँदै गर्दा आफ्नो अकाउन्टमा पैसा छ कि छैन, अहिले दिएँ होइन, दिइसकेपछि त्यो क्यास सरह हो, त्यो माइन्डसेट एउटा गर्नु पर्यो। अर्को कुरा भनेको नहुनु भई त गयो, त्यसपछि जाँदाको अवस्थामा दुइटै वे छ। अघि मैले जस्तो भने प्रहरीको थ्रोबाट जाँदा सर्टकटमै टुङ्गिन्छ भन्ने आश हुन्छ र गइन्छ, तर त्यसमा चाहिँ सामा मात्र आउँछ, किनभने 4 वर्ष 5 वर्ष वेट गरेर पनि कार्यान्वयन हुन नसकेका पनि छन्।
हजुर।
किन छन् भने मुद्दा फैसला हुन्छ, अब फैसला भएपछि कार्यान्वयनको चरणमा अथवा त्यसको पुनरावेदनको म्यादै एक त फैसलाको पूर्णपाठी तयार हुन समय लाग्छ। कानुनले सर्ट टर्म भनेर यति दिनभित्र भनेर उल्लेख गरे पनि हेर्नु त हामी 4 महिना 5 महिनासम्म पनि फैसलाको पूर्णपाठ पाउँदैनौँ। त्यो पूर्णपाठ पाइसकेपछि विपक्षीको नाममा पुनरावेदन अथवा जुन पक्षको चित्त बुझ्दैन उसको नामको पुनरावेदनको म्याद तामेल गर्न समस्या, अलि समय त्यसले लान्छ, तामेल भएपछि फेरि 100 दिन कुर्न पर्यो, त्यो पुनरावेदन कहिले जान्छ भनेर कुर्नु पर्यो।
कुरेपछि अर्को तहले के गर्छ त्यसको रिजल्ट कुर्नु पर्यो, त्यसको फैसला कुर्नु पर्यो, यावत झन्झटहरू त छन् हैन, जुन वेबाट जाँदैन। अब यो बिचमा ब्याजको यदि कानुन बमोजिमको ब्याज मैले पाउनुपर्छ भन्ने लाग्छ भने देवानी संहिता र विनिमय अधिकार पत्र ऐन अन्तर्गतको मुद्दाबाट अगाडि बढ्दा बेस्ट हुन्छ,
हजुर, हस्, धन्यवाद।
भएन भने चाहिँ ब्याङ्किङ कसुर।
अहिले कानुनी व्यवसायीहरूको एउटा एक किसिमको चुनावी माहौल चलिरहेछ। यो चुनावी माहौलको व्यस्तता बीच पनि समय दिनुभएछ, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म अरूभन्दा पनि मुख्य रूपमा चाहिँ सुरु बेसदेखि नै आफै एक्लै खडा भएर कानुन व्यवसाय गर्न थालेँ। यो बिचमा कानुन व्यवसायीले कस्ता कस्ता दुःखहरू भोग्नुपर्छ, मैले आफूले एक्लै खड्दा सुरु सुरुमा चाहिँ श्रीमान पनि कानुन व्यवसायी नै हो, वकिल हो भनेर सोध्थेँ, होइन म एक्लै हो भन्दा मान्छे छक्क परेको। त्यो हिसाबको लेयर पार्टबाट हिँड्दाखेरि बारले जुन खालको कन्ट्रिब्युसन एज अ कानुन व्यवसायीलाई गर्नु पर्थ्यो नेपाल बारबाट, सबैले त्यो फेसिलिटी पाउन सकेका छैनन्। त्यो भएको भएर म जस्तै भिक्टिमहरू नहुन् भन्नेको लागि मैले चाहिँ यसपालि दाबी प्रस्तुत गरेको छु। यो अवसरको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
दाबी प्रस्तुत गर्नुभयो, आफ्नो नाम दर्ता गराउनु भएको छ।
नाम दर्ता गरेको छु केन्द्रीय सदस्यमा।
ल, जितको अग्रिम शुभकामना तपाईँलाई।
हस्, thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम हामी यहीँ समापन गर्दैछौँ। आशा छ हामीहरूले यहाँको यो बैंकिङ कसुर सम्बन्धीको जिज्ञासाहरूलाई समेट्नलाई सफल भयो होला। यहाँहरूलाई कुनै पनि कानुनी समस्या परेमा यहाँहरूले मलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।